छोड्दैन अब हेरेस। गुरुङ मगरको रिस कस्तो हुन्छ भनेर अहिले हेलास। बारम्बार मैले सम्झाएको थिएँ, बारम्बार यसलाई मैले यसको छोरालाई सम्झाएको मैले। रिलेसनसिपमा बसिस, त मर्नु पर्ने, त फाँसी लगाएर मर्नु पर्ने, तेरो आमा बाउलाई सम्झाउनु पर्ने, एक जग्गा के ऐसे नहीं करो बोलेको छैन। तुम भी त किसी को बिटिया, तुम भी त के हो, तँ मर्छ फाँसी लगाइके कितना सही नहीं सकल त। छोरी छोरी त्यसको बहिनी हेरे मार्दैछ, के हो त नि, यत्रो यत्रो भइसकेछ, यस्तो यस्तो भइसकेछ।
सामाजिक विषयमा प्रष्ट विचार राख्ने पुण्य दाई यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
दण्डहीनताको कुराकानी गर्दा पछिल्लो समय एउटा बर्बरतापूर्ण घटना घटिएको छ, नेपालगञ्जको घटना। सृजना बुढा मगर जसलाई तपाईँको जिउँदै जलाएर रोडमा मारिएको अवस्थामा फेला परेको छ। प्रेमी लगायत पक्राउ भन्ने खालको चाहिँ अब समाचारहरू आइसकेको छ। खैर यसमा यो विषयमा अनुसन्धान पनि जारी हुँदैछ। अब यो खालको घटनाहरू एकदमै बढेको अवस्था देखिन्छ। पुण्य दाई, यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
बडो दुर्दान्त घटना घटेछ नेपालगञ्जमा। लाउ लाउ खाउँ खाउँ उमेरकी, कलकलाउँदी उमेरकी सृजना बुढा भनिने गीता बहिनी 22 वर्षको उमेरमा हमेसाको निम्ति पापी अपराधीको कारण भगवानको प्यारो हुनुभएछ।
हजुर हो।
अलबिदा अलबिदा अलबिदा। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली र शोकको समुद्रमा डुबेको परिवारजनप्रति पनि गहिरो संवेदना र तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो वैकुण्ठमा बास होस्। जब यो घटना मैले थाहा पाएँ, मेरो त नौनारी फत्रकै गलेको छ, ओठ तालु खङ्ग्रङ्गै सुकेको छ, कठै खुकुरीको चोट अचानोलाई थाहा हुन्छ कति पीडा वज्रपातमा गुज्रिएको होला त्यो परिवार।
हजुर हो।
हजार सपनाहरू आँखामा सजाएकी ती सृजना बुढा मगर बहिनी भर्खर 22-23 वर्षकी थिइन्, धेरै राम्रा सपनाहरू देखेकी थिइन्, एउटा सानो सन्तान छ, तर एक्स्ट्रा म्यारिचुअल अफेयरको कारण यो खालको दुर्दान्त घटना घट्यो।
हजुर हो।
त्यही भएर म भन्न चाहन्छु, अपराधीलाई कसैले पनि संरक्षण गर्नु हुँदैन।
हजुर हो,
यो घटनाको आँखी झ्यालबाट हेर्दा हाम्रो समाजमा कति विकृतिहरू छ भन्ने देखिन्छ।
एकदम हो।
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक रक्त पिपासुहरूले समाजमा कति ताण्डव मचाएका छन्, कति दानवीय घटना घटाएका छन्, कठैबरा कति पीडा भयो होला ती चेलीलाई। म I can't imagine, जिउँदै जलाइएको यो राक्षसी, यो शैतानी, यो नरपिचासले घटाउने जस्तो घटना घटेको छ।
एकदम हो, जिउँदै जलाएको छ हेर्नुहोस्।
त्यही भएर म भन्छु, कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनु पर्यो। यही बालेन सरकारले पनि अब गम्भीर किसिमको अपराध गर्ने, यस्तो लाग्छ कि सिरियल बिकिनी किलर भनेर चिनिने संसारकै खुङ्खार अपराधी चार्ल्स शोभराजलाई पनि बिर्साउने खालका यस खालका अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र अपराधी र भ्रष्टाचारीलाई जोगाउनु हुँदैन। इनिसा विक हत्याकाण्डपछि यो एउटा गम्भीर काण्ड आयो।
हजुर हो।
मैले तपाईँलाई भनिहालौँ कि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि ऊ लुकेको छ भने आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। र यही सिलसिलामा यी सृजना बुढा बहिनीको अवस्था के थियो, कसो थियो, अखबारहरूमा आएका कुराहरू म तपाईँलाई पस्किन चाहन्छु।
हजुर हो। ए हुन्छ दाइ, ओके।
म पनि एकदम शोक सन्तप्त छु।
हजुर हो।
म श्रद्धाञ्जली दिँदै जलेको अवस्थामा युवती प्रेमी लगायत पक्राउ भन्ने यो समाचार पढिबाची म सुनाउन चाहन्छु। नेपालगञ्जको कोरियन पूर्व शनिबार राति जलेको अवस्थामा एक युवती भेटिइन्। उनलाई देखेर स्थानीयले प्रहरीमा खबर गरे। प्रहरीले अस्पताल पुर्याए पनि चिकित्सकहरूले मृत घोषणा गरे। जलेको अवस्थामा सडकमा मृत भेटिएकी नेपालगञ्ज कोरियनपुर निवासी 22 वर्षीय सृजना बुढा गीता रहेको हिजो बिहान पुष्टि भयो। फेरि अब नेपालमा पनि के कोरियनपुरहरू बनायो भने नेपालपुर पो भन्नुपर्छ त।
त्यही त नि, हो हो, नामै के राखिदिया हो।
मृतक युवतीकी 3 वर्षकी छोरी छिन्। कठै परा ती छोरीको अवस्था कस्तो होला?
हो नि।
उनी हुर्किँदै जाँदा मम्मी कहाँ छिन् भनेर सोद्धा के जवाफ दिने होला?
हजुर हो।
पतिसँग सम्बन्ध विच्छेद गरेर बसेकी उनी केही वर्षदेखि स्थानीय 24 वर्षीय युवा गोलु ढापालीसँग प्रेममा थिइन्। उनीहरू लिभ इन टुगेदरमा थिए। घटनाको अनुसन्धानको क्रममा मृतक सृजना प्रेमी मोहम्मद आसिफ ढपालीसँग नेपालगञ्ज 8 रानी तलाउमा कोठा भाडा लिएर बस्दै आएको खुलेको छ। भन्नाले एकजना मुस्लिम युवक उनीहरूबीच सम्बन्ध राम्रो नभएको स्थानीयवासीको भनाइ छ।
ढापाली भनेको मुस्लिम समुदाय हो।
दुईजनाको झगडा वार्ड नम्बर 12 हुँदै जिल्ला प्रहरी कार्यालय बाँकेसम्म पुगेको बताइन्छ। घटना हुनुभन्दा 2 दिन अघि चैत 13 गते, फेरि मेरो जन्मदिनकै दिन बालेन सरकारले शपथ लिएकै दिन पो परेछ।
त्यही त नि हो।
चैत 13 गते अरिफले आफूलाई कुटपिट गरेको भन्दै सृजनाले प्रहरीमा उजुरी दिएकी थिइन्। सोही उजुरीको आधारमा पक्राउ परेका अरिफलाई चैत 14 गते अब उपरान्त झगडा नगर्ने र मिलिजुली बस्ने शर्तमा प्रहरीले हिरासतबाट छाडेको थियो। तर हिरासतबाट छुटेकै रात सृजना आफ्नो कोठाभन्दा टाढा अरिफको घर नजिकैको सडकमा आगोले जलेको अवस्थामा फेला परेको सँगै घटना एकदमै शंकास्पद भएको छ।
अनि
जिल्ला प्रहरी कार्यालय बाँकेले सृजनाको मृत्युपछि घटनामा संलग्नताको आशंकामा प्रेमी आरिफ ढापाली, उनकी आमा र दिदीसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका 3 जनामाथि गम्भीर रूपमा अनुसन्धान भइरहेको सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक दीपक पातालीले जानकारी दिएका छन्। स्थानीयले उनका प्रेमीले जिउँदै आगो लगाएर सडकमा फालेको आरोप लगाएका छन्। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा महिलाको जलेर मृत्यु भएको देखिए पनि कारण खुल्न सकेको छैन। घटनाको प्रकृति शंकास्पद देखिएको भन्दै प्रहरीले अनुसन्धानलाई तीव्र बनाएको छ। प्रहरीले यो घटनालाई विभिन्न कोणबाट गम्भीर अनुसन्धान गरिरहेको जनाएको छ। साथै संवेदनशील विषय भएकोले सामाजिक सञ्जालमा समुदाय समुदायबीच द्वन्द्व फैलाउने खालका टिक्का टिप्पणी नगर्न र आधिकारिक पुष्टि भएका सूचना मात्र सम्प्रेषण गर्न प्रहरीले सबैलाई अपिल गरेको छ भन्दै अब यो समुदाय समुदायको द्वन्द्व भनेको चाहिँ हिन्दू मुस्लिम भन्न खोज्या होला।
भन्न खोजेको हो।
अब यसमा जातीय कलर वा धार्मिक रिलिजियस कलर दिनु हुँदैन भन्ने मेरो मान्यता हो। र यो जुन 24 वर्षको गोलु ढापाली भन्ने, मोहम्मद गोलु ढापाली भन्ने छ, यो मोहम्मद असिफ ढापाली यो मान्छे राक्षस जस्तो रहेछ।
हो
किनभने you can't imagine, आफूले प्रेम गरेको मान्छे त्यो पनि अर्कासँग सम्बन्ध टुटाएर कठैबाट कति पीडा भयो होला।
मान्छे।
जिउँदै जलाउने भनेको त यो फिल्मी पर्दामा मात्रै देखिने दृश्य हो। स्याबास नेपाल प्रहरी, देशभक्त बर्दिवाल, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले चाँडै अनुसन्धान टुङ्ग्याएको रहेछ र यो अपराधीलाई अब कानुनको कारवाहीबाट दुनियाँको कुनै पनि तागतले जोगाउन सक्दैन। तर यस खालका क्रिमिनल माइन्डसेट भएका मान्छेहरूलाई कानुन अपर्याप्त हो क्या। हुन त आजन्म कैद र जन्म कैद दुईटा छ क्यारे होइन,
हो जन्म कैद हो।
जन्म कैद दुईटा छ। अब ऊ बाँचुन्जेल जेलमै उसको जीवन जाने गरी सजाय दिनुपर्छ। यो त गम्भीर प्रकृतिको घटना हो नि त।
ए तपाईँले आजन्म भनेको बाँचुन्जेलसम्म होइन, एउटा जन्म कैद भनेको त 25 वर्ष हो लगभग, सालाखाला
25 वर्ष पनि छैन क्यारे, 20 वर्षमा होला। त्यो पनि दिन रात गरेर 9-10 वर्षमा अझ राष्ट्रपतिको माफी मिना भन्छ के भन्छ, चालचलन आचरणको गरेर 9-10 वर्षमा छुटेको हामीले प्रशस्त देखेका छौँ।
25 वर्ष हो। 12.5 वर्षमा टुङ्गिन्छ।
अब के भयो त? हो, 7-8 वर्षमा पनि छुटेका छन् हो भनेपछि त्यो त हाँस्दै खेल्दै गएको जस्तो भएन। उसले त बाहिर आएर पनि क्राइम गरेका कैयौँ उदाहरणहरू छ।
एकदम हो, फेरि गर्न सक्छ।
अस्ति क्रेजी मोमेन्टमा रवि लामिछानेजीलाई छुटाउने क्रममा छुटेका कैयौँ गम्भीर अपराधीहरू जो ज्यानमारा थिए, हत्यारा थिए, उनीहरूले बाहिर आएर पनि हत्याको क्राइम गरेको, अपराध गरेको, बलात्कार गरेको दृश्य, त्यो खालको घटनाहरू सार्वजनिक भयो नि त।
घटनाहरू आए बाहिर।
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको ज्यानमारालाई त यस्तो सबक सिकाउनु पर्छ कि नेपालमा तपाईँको डेथ पेनाल्टी छैन होइन। अब हामी अलिकति क्षमाशील कानुन पनि बनाउँछौँ, क्रूर कानुन छैन, तर भारत लगायत प्रजातान्त्रिक मुलुक इभन अमेरिकामा पनि गम्भीर प्रकृतिको अपराध गर्ने खुङ्खार राक्षसहरूलाई त्यहाँ फाँसी दिइन्छ। त्यसको दुरुपयोग नहोस् भनेर नेपालको संविधान चाहिँ अलिक मानवीय र उदार बनेको हो। तर नेपालको मुलुकी ऐन अपराध संहितामा आवश्यक पर्यो भने यसरी कानुन संशोधन गर्नुपर्ने अवस्था पनि आएछ।
त्यही त हो।
किनभने यही मोहम्मदको कुरा गरौँ न, यो एकछिनको लागि उसलाई 20 वर्ष सजाय तोकियो, दिनरात गरेर 10-12 वर्षमा छुटेर अर्को क्राइम नगर्दा भन्ने छ। ऊ 24 वर्षको छ, 34 वर्षमा छुटेपछि त उसको मनोबल बढ्छ।
त्यही त हो।
त्यस कारणले गर्दाखेरि फेरि उसमा दया माया भन्ने पटक्कै रहन्छ। मान्छेको के हुन्छ भने भवितव्य र कर्तव्य दुईटा हुन्छ। जो मान्छेले क्रूर तरिकाले हत्या गर्छ त्यसले पश्चाताप पनि गर्दैन।
अपवाद बाहेक ऊ त्यस्तै घटना घटाउन आतुर हुन्छ। उसले जेलभित्र पनि मानसिकतै खुङ्खार अपराधीको हुन्छ, उसले जेलभित्र पनि यस खालका गम्भीर घटना घटाउन सक्छ।
मानसिकतै त्यस्तो टाइपको हुन्छ होइन पुण्य?
त्यसकारण त मैले भनेको हो, कानुन अपर्याप्त भयो भनेर भनिरहेको छु। तपाईँलाई एउटा उदाहरण दिन्छु। सम्भवतः यो अफ्रिकन तान्जानियाको घटना हो। एउटा क्रूर अपराधीले कसैको हत्या गर्छ, हत्या पनि यसरी गर्छ कि उसको रिस मर्दैन, 10 टुक्रा बनाउँछ र फ्रिजमा राख्छ।
अनि
त्यो घटना थाहा पाउने अर्कोको हत्या गर्छ।
ए फेरि
या तपाईँले एकजना मुख डम्प लाटो व्यक्तिले साइकलले यसो धक्का दियो भनेर तिन कुनेको उसमा गएको बेला बोलाएरै 3 जना 4 जनालाई काटी काटी रगत बगाएर, रगतको खोलो बगाएर हत्या गरेन।
हो हो नि हो।
अनि हिरासतमा बसेको खालि मासु बाहेक केही माग्दैन अरे।
अनि
अब हेर्दा फरक क्षमता भन्छ क्यारे अहिलेको कानुनले, होइन?
त्यही त।
अब हेर्दाखेरि बोल्दैन, उसलाई राज्यले अपाङ्गको दर्जा दिनुपर्ने छ, मान्छे छ खुङ्खार। अनि न्यायाधीशले फैसला सुनाउन खोज्दा अनुसन्धान अधिकृतहरूले फेरि कुरो जम्मै बुझ्दो रहेछ अपराधी। अनि त्यहाँ अनुसन्धान अधिकृतले बयान लिन खोज्दा यताउता इसारामा, होइन, त्यस्तै मान्छे लग्छ नि त त्यहाँ, अब इसाराले गर्नुपर्ने हुन्छ।
ए हो नि।
अब त्यहाँ पनि त्यही फरक क्षमताकै मान्छे लगेर बयान लेखाउँदो रहेछ। यसो गर्छ अरे, पखलास म छुटेर आएपछि जाने छु, अर्थात् न्यायाधीशहरू नै डराए रे के, राक्षस जस्तो छ।
फेरि अनि
अझ उसले त फलान ठाउँमा पनि काटेर मारेको, फलान ठाउँमा गाडेको भनेर भन्यो।
पछि पनि भनेको थियो।
गम्भीर घटना हो त्यो। फेरि हाम्रो बालकृष्ण शिवाकोटीजीको फर्निचरमा हो क्या।
हजुर ए
बालकृष्ण शिवाकोटी एमालेको तर्फबाट दोलखामा फ्यु मतले हार्नु भएको थियो त्यतिखेर। यसपालि त अब अलिकति टिकट नपाउने के के समस्या भयो क्यारे, अनि नपाएको राम्रै भयो होला, किनभने अब जित्न मुस्किल थियो।
त्यही त हो,
मैले भन्न खोजेको के भने अपराधी, खुङ्खार अपराधी जस्तो नरेश भट्ट जस्तो हो, इनिसा विकका हत्याराहरू भए, यो घटना खुङ्खार अपराधको कोटीमा हेरिन्छ र तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो।
एकदम हो। पक्कै पनि यो दण्डहीनताको कुराको विषयमा यो चाहिँ एकदमै जरुरी पनि भइसक्यो कि पनि अब होइन?
हो,
दुई तिहाईको सरकारले यो किसिमको कानुनहरू बनाउन सक्ने आधार देख्नुहुन्छ?
किन सक्दैन? यो सरकारले चाह्यो भने अब जेन्डर चेन्ज गर्न त अब मेडिकल साइन्सले सक्छ क्यारे, होइन? यसले दिन र रात, रात र दिन त बनाउन सक्दैन, तर यसले हर किसिमको कुरा बदल्न सक्छ, कानुन संशोधन गर्न सक्छ। तर त्यो देश जनता विकास समृद्धिको पक्षमा कानुन संशोधन हुनु पर्यो, मानवताको पक्षमा हुनु पर्यो, अपूर्ण रहेका कानुनहरूलाई संशोधन गर्नुपर्छ। अब केटाकेटी आयो गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपका ट्रेनी जर्नलिस्ट भन्थे नि पहिला, इन्टर्नसिपमा जाने पत्रकार त पत्रकार भन्छन् क्यारे, तर इन्टर्नसिपमा गए जस्ता राज्य प्रशासनमै इन्टर्नसिपमा गएका खल्लीबल्लीहरूको बाहुल्यता भएको बेला म धेरै आशावादी त छैन, तर निराश पनि भइहालेको छैन।
हजुर हो।
किनभने विन्स्टन चर्चिलले भन्नुहुन्थ्यो कि हरेक निराशावादीले सम्भावनाको क्षितिजमा पनि सङ्कटको बादल देख्छ र हरेक आशावादीले सङ्कटको बादलभित्र पनि सम्भावनाको सूर्योदय हुने आश राख्छ अरे।
एकदम हो।
त्यसकारण आशा गरौँ, भरोसा ढुक्कै भएर चाहिँ नबसौँ।
होइन, भन्दा भन्या जस्तो हुन्छ पुण्य दाइ, जस्तो भनौँ न अब यो अलिकति शिक्षाको अभावको कारणले गर्दा हुनसक्छ। जस्तो यहाँ त दुईजना तिनजना सामूहिक रूपमा नै अब घटनामा आबद्ध भएको जस्तो देखिन्छ, तिनैजनालाई समातेको छ। ल एकजनाको चरित्र अथवा मानसिक हिसाबले बिग्रियो भनौँ, तर अरू पनि त्यसमा संलग्न हुनु भनेको त यो सामूहिक घटना भनेको झन् दर्दनाक हुँदैन?
अब यो सामूहिक हुन सक्छ, यसका योजनाकार को हुन्, मतियार को हुन्, कहाँ योजना बन्यो, सुनियोजित जस्तो देखिन्छ, स्वस्फूर्त होइन होला।
एकदम हो।
त्यसरी पेट्रोल खनाएर आगो लगाएर जलाउने, त्यो पनि माया गरेको मान्छेलाई कस्तो राक्षस होला। मन नमिले छुट्टिनु, त्यो पनि वैधानिक विवाह गरेको छैन।
अनि रहन्छ हो नि।
ती फेरि मगर भनेको अक्सर सोझै हुन्छन्, इमान्दार सोझी थिइन् होला। अब इमान्दार भनौँ कि के भनौँ, अब फेरि डिभोर्स गरेर बसेकी रहेछन्।
त्यही त भने
तिनलाई कालले कुटकुट्याएको बिचरी त्यस्तो अपराधीको हातमा परिन्। त्यही भएर कसैसँग सम्बन्ध गाँस्नु अगाडि, विवाह गर्नु अगाडि ऊ शारीरिक मानसिक रूपमा स्वस्थ छ कि छैन, इमान्दार छ कि छैन, त्यो विचार गर्नुपर्छ।
अब चाहिँ विचारै गर्नुपर्ने भयो।
हेर्नुहोस्, नेपाल आमा रूपी देशलाई ए यो त केही होइन, ए केही पनि होइन, देश भन्ने चिज यो मृत्युको कुरा आयो कि देश मर्न पनि सक्छ, जे पनि हुन सक्छ भन्ने यहाँ सांसदहरू देखिए होइन।
देखियो हो नि हो।
महावीर पुनकै कुरा गरौँ न, अब एउटा अझ उहाँको त अहिले जुत्ता मोजा पनि अरूले लगाइदिनु पर्ने। म तपाईँलाई एउटा भिडियो देखाउँछु महावीर पुनको, चर्चामा चर्चा चलेको।
त्योसम्म भइसक्यो।
लो हेर्नुहोस्, अब पहिला त महावीर पुनजीको यो असलियत हर्क साम्पाङज्यूले आज स्ट्याटस पनि लेख्नु भएको छ महावीर पुनको विषयमा।
ए हजुर हजुर हो,
यो विषयमा थप चर्चा पनि हामी गरौँला। ल हेर्नुहोस्, अब उहाँले राष्ट्रियता, देश भनेर केही पनि होइन, यो जन्मिन्छ मर्छ भनेर के भन्न खोज्या होइन। लिपुलेकको सन्दर्भमा म राजनीति कर्मी होइन भन्नुहुन्छ। ल हेर्नुहोस् उहाँको चालचलन।
त्यही त,
यिनी पनि महाराजा भन्दा चाहिँ कम रहेनछन् है। ल हेर्नुहोस् त दर्शकबिन, अब हुँदा हुँदै यतिको मान्छेले ल हेर्नुहोस् त मोजा समेत अर्कालाई लगाउँदै रहेछन् नि। अनि यहाँ त कसको नै विश्वास हुन्छ दर्शकबिन? ल हेर्नुहोस् त, कुरा मात्रै ठुला गर्दो रहेछन् कि। ल ल हेर्नुहोस् त, लाजको पसारो। ओ my God. अनि यस्ताले संसद भएर गर्लान् नि, हामी केही हुनेवाला छैन।
ल सुन्नुहोस्, अब उहाँको अभिव्यक्ति सुन्नुहोस्। हो, यो त उहाँको एउटा नैतिक आचरण, नैतिक होइन, माया गरेर त्यसरी कहाँ हुन्छ, माया गरेर पनि मोजा लगाउन दिन्छन्?
कसैले माया गरिदियो होला, लगाइदियो होला, हेरिदियो होला।
के कुरा गर्नुहुन्छ तपाईँ? बिरामी हो, बिरामी अवस्थामा त हत्तपत्त आफूले लगाउँछन्। यो त मलाई एउटा साथीले भन्दै हुनुहुन्थ्यो, अस्ति त्यहाँ राष्ट्रपति भवनमा बालेनजीको शपथ ग्रहणमा चिल्लो करोडौँको गाडी यता रोकेर आउने अनि सर्राहारा देखिने के बाहिर चाहिँ यस्तो हो। अब यिनको कुरा सुनौँ,
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन नेपाली भूमि प्रयोग गर्दा चाहिँ
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, माननीय हो,
म राजनीतिज्ञ होइन,
ढाँटेको हेर्नु त
अनि सिमानाको मुद्दा तपाईँले नउठाउने रहेछ।
सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो।
आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो क्या, यसको पनि उमेर हुन्छ होइन।
उहाँलाई लाग्दो रहेछ।
यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया हो।
भनेपछि उहाँलाई त युगोस्लाभिया जस्तो 60को दशकमा युगोस्लाभियाको राजधानी बेलग्रेडमा विश्व सम्मेलन भएको थियो। मार्शल ब्रजर टिटोले आह्वान गरेर तात्कालीन, मैले तपाईँलाई बताइहालौँ, तात्कालीन क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, नेपालको प्रधानमन्त्री बीपी कोइराला, भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनिज प्रधानमन्त्री चाउ एनलाई लगायतका विश्व नेताहरू, राजनेताहरू जन्ममा भएर असंलग्न परराष्ट्र नीति तय गर्नुभएको थियो। इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर सहित हो। त्यस्तो महान देशपछि टुक्रियो बाल्टिक गणराज्यमा Kosovo, Bosnia Herzegovina, Montenegro, Macedonia लगायतका टुक्रामा हेर्दा हेर्दै इरिट्रियाबाट इथियोपियाबाट इरिट्रिया अलग्गियो। 1999 डिसेम्बर 8मा इस्ट टिमोर इन्डोनेसियाबाट अलग्गियो भन्ने बित्तिकै महावीर पुनजीले पनि के देश टुक्रिन सक्छ भन्न खोज्या?
त्यही भन्न खोज्नु भएको जस्तो
नाट्य सम्राट बालकृष्ण सम जस्ता नेपालको विलियम सेक्सपियर भनिन्छ हो, उहाँले मुकुन्द इन्दिरामा लेख्नु भएको थियो कि पतिभक्ति त मर्दैन कहिल्यै, पतिनी चुत्थो भए पनि, देशभक्ति त मर्दैन कहिल्यै, देशै चुत्थो भए पनि।
पनि
यद्यपि हाम्रो देश निकै महान छ भनेपछि आकाशमा घाम जुन रहेसम्म यो देश बाँच्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, हर्क साम्पाङले भनिरहनु भएको छ।
एकदम हो,
अब महावीर पुनलाई त देश भनेर त हल्का फुल्का कुरा रहेछ हो।
हो,
उहाँले रोहन म्याग्सेसे किन पाउनु भएछ? घाँटीमा टाई झुन्डाएर हिँड्नुहुन्छ ठाउँ ठाउँमा, तर यहाँ सिम्प्लिसिटी, उहाँको कथित सिम्प्लिसिटी कति खतरनाक रहस्यमय छ भन्ने कुरोको पाटो पछि खुल्दै जान्छ। एनिवे, यो फरक प्रसङ्गमा हामी
एकदम हो। यो विषयमा चाहिँ तपाईँको तत्काल छानबिन गरेर अब चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो। दोषी तपाईँको तिनैजना देखेको छ भने तिनैजनालाई कारवाही हुनु।
यो चाहिँ फेरि फरक प्रसङ्ग हो। अहिले हामीले तिनै सृजना बुढा मगरको कुरा गरेका थियौँ।
बुढा मगरको कुराकानी गर्दै
अपराधी जो जो भए पनि त्यसलाई बचाउनु भएन, त्यसलाई कडा से कडा कारवाही गर्नुपर्छ, निर्दोष नफसोस्, दोषी नहुम्कियोस्।
पक्कै पनि त्यो भने जस्तो तपाईँको चाहिँ यो घटनाको लागि जातीय हिसाबले पनि त्यो दङ्गा मचाउने अथवा मुस्लिम भएको कारणले गर्दा यसरी जलाएर त्यो मचाउने काम चाहिँ गर्नु भएन।
साम्प्रदायिक दङ्गा मचाउनु भएन, जातीय नरसंहार गर्नु भएन, शान्ति शान्ति शान्ति, कानुनलाई अनुसन्धान गर्न दिनु पर्यो।
एकदम
अब कानुन संशोधन
त्यो भिडियो हेर्दा नि पुण्य दाइ, जस्तो भनौँ न त्यहाँ चाहिँ आमाले एकदमै आवाज उठाएको, यो चाहिँ मुस्लिम समुदाय भएको कारणले गर्दा यस्तो यस्तो भएको भन्ने हिसाबले एकदम दर्दनाक पीडाहरू पोखाएको अथवा तिमीहरूलाई पनि यसै गरी चाहिँ अब गर्छु भन्ने बदलाको कुराहरू पनि आइरहेको थियो। खैर अब त्यो त तपाईँको घटना घटिसकेपछि स्वाभाविक रूपमा सृजनाको आमाले
के सृजनाको आमाले त्यो त यस्तो हुन्छ नि, आक्रोशमा आएको उहाँको फ्यामिली अब कसले रोक्न सक्छ र?
त्यही त
आफ्नो छोरीको हत्या हुँदा, बर्बर हत्या हुँदा त उहाँले गीता, बाइबल, कुरान पुराण सबै पढेर त बस्नुहुन्न, वेद पढेर बस्नुहुन्न, त्यो बेलामा आक्रोशको अभिव्यक्ति हो। बाँकी कुरा कानुनलाई काम गर्न दिनुपर्छ, उहाँको आक्रोशलाई सामान्य रूपमा लिनुपर्छ।
एकदमै हो, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो, कडाभन्दा कडा कारवाही हुनु पर्यो,
थप दङ्गा नहोस्, थप लफडा दङ्गा फसाद नहोस्, अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो मोहम्मद लगायतका यसमा पोलिटिकल कलर पनि दिनु भएन।
राजनीतिकरण पनि हुनु भएन, पुण्यदै
यो विशुद्ध क्रिमिनल घटना हो। तबसम्म सृजनाको आत्माले शान्ति पाउँदैन जबसम्म अपराधीहरू कानुनको कठघरामा उभिएर कडाभन्दा कडा सजाय पाउने छैनन्।
पाउनु पर्यो। सानो बच्चाले पनि तपाईँको एउटा चाहिँ संरक्षण पाउने वातावरण चाहिँ बनाउनु पर्छ।
यस, सही हो।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you, thank you.